नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज डिसेम्बर 18 विश्व आप्रवासी दिवस। संसारभर कामको खोजीका लागि मानिसहरू एउटा देशबाट अर्को देशमा सरिरहन्छन्, दौडिरहन्छन् र विश्व यति बेला चलायमान पनि छ। तर कामका खोजीमा या आफ्नो अनुकूल वासस्थानको खोजीमा हिँड्नेहरूको बिचमा उनीहरूको जीवन, उनीहरूको मानवाधिकारको प्रश्न सधैँ उठिरहन्छ र उनीहरूको जीवन जुन सङ्कट र जोखिममा पर्दै गएको छ त्यसको बारेमा अन्तर्राष्ट्रिय क्षेत्रबाट आवाजहरू उठिरहने गर्दछ। नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने कामका खोजीमा बाहिर जाने आप्रवासी श्रमिकहरूको ठूलो सङ्ख्या छ। करिब 40 लाखको सङ्ख्यामा नेपालभन्दा बाहिर नेपालीहरू छन्। उनीहरूको मानवाधिकारको प्रश्न, उनीहरूको कामको प्रश्न, उनीहरूलाई नेपालभित्र भनिने कामको एउटा कुरा र गन्तव्य मुलुकमा पुगिसकेपछि काम पाउन नसक्ने, काममा झुक्क्याउने, यी तमाम समस्याहरू छन्। त यो आप्रवासी दिवसका सन्दर्भमा नेपालमा नेपालीहरूले कस्तो समस्या बेहोरिरहेका छन् र बाहिर गन्तव्य मुलुकमा पुगिसकेपछि उनीहरूले कस्ता समस्याहरू बेहोर्नु परेको छ, मूलत आज हामी मानवाधिकारका दृष्टिकोणबाट यो विषयलाई उठान गर्नेछौँ र मसँग हुनुहुन्छ यो क्षेत्रका मानवाधिकार र आप्रवासी श्रमिकका सन्दर्भमा अनुसन्धान लामो समयदेखि अनुसन्धान गरिरहनुभएका एमनेस्टी इन्टरनेसनल नेपालका पूर्व निर्देशक, अनुसन्धानकर्ता र अहिले चाहिँ एक्विडम रिसर्चका दक्षिण एसिया निर्देशक पनि हुनुहुन्छ रामेश्वर नेपाल। नेपालजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिलेको तथ्याङ्कको हिसाबले हेर्ने हो भने चाहिँ करिब 40 लाख नेपाली बाहिर होइन कामका खोजीका लागि गइरहेका।
त्यो चाहिँ भारतभन्दा बाहेक 40 लाख भनेर भन्ने गरेको छ। हालाकि एकिन आँकडा यति नै हो भन्ने आँकडा छैन र यसो पनि भन्ने गरिएको छ कि 40 लाखको हाराहारीमा भारतभन्दा बाहेकका देशहरूमा र झन्डै अर्को 40 लाख चाहिँ भारतमा गरिकन झन्डै 80 लाखको हाराहारीमा नेपालीहरू श्रमका खातिर बाहिर छन् भनेर भन्ने गरिन्छ।
त्यो भारतमा श्रमको लागि गएकाहरूलाई त हामीले अझ कुनै अध्ययन अनुसन्धान त्यसका बारेमा त आवाज खासै उठाउन सकेकै छैनौँ होइन। यो जुन हामी श्रम क्षेत्रमा भइरहेका जोखिमको कुरा गरिरहँदाखेरि, ठगीका सन्दर्भमा कुरा गरिरहँदाखेरि हामीले भारतका विषयमा त खासै धेरै अनुसन्धान केन्द्रित गर्न सकेका छैनौँ।
भारतमा जो वैदेशिक रोजगारीका लागि जाने व्यक्तिहरू हुन्छन् उनीहरूको कुनै रेकर्डहरू राखिएको छैन र श्रम स्वीकृति पनि को जुन दायरा छ त्यसमा पनि उनीहरू नसमेटिने कारणले गर्दाखेरिमा त्यसको आँकडा छैन। त्यसले गर्दाखेरिमा खासै त्यति धेरै ध्यान दिएको जस्तो देखिँदैन। भनेदेखि भारतभन्दा बाहेकका देशहरूमा पनि जानेहरूको आँकडा राखिने गरिएको छ, तर फर्केर आउनेहरूको आँकडा राखिने नगरिएको कारणले गर्दाखेरिमा एकिन आँकडा कोहीसँग पनि छैन।
त्यो 40 लाखै पनि हो कि होइन भन्ने कुरा चाहिँ हामीसँग अनुमानको मात्रै भयो अहिले,
अनुमानित आँकडा र सरकारी निकायका व्यक्तिहरूले, पदाधिकारीहरूले प्रयोग गर्ने गरेको चाहिँ नि शब्दावली अथवा आँकडा त्यो हो।
अब आजको दिनमा कुरा गर्दाखेरि चाहिँ बाहिर कामका लागि गइ जाने श्रमिकहरूले बेहोरिरहेको मूल समस्या के हो?
खास गरिकन विभिन्न प्रकृतिका समस्याहरू जो आफ्नो यहाँ रोजगारीको आफूले अवसर पाएनन् अथवा मलाई यहाँ रोजगारीको अवसर नभएको कारणले गर्दा म बाहिर विदेश जाने विकल्प रोज्छु, आफ्नो जान, परिवार, वृद्ध भएका बुवा आमा अथवा भर्खरै बिहे गरेकी श्रीमती अथवा भर्खरै जन्मेका बालबच्चाहरूलाई पनि छोडिकन म सबै चिजहरू त्यागेर म वैदेशिक रोजगारीमा जान्छु भन्ने विकल्प रोज्ने व्यक्तिहरू विभिन्न कारणले उहाँहरूले विकल्प रोज्ने गर्नुहुन्छ। मूलत उहाँहरूले बताउनु भए अनुसार गरिबी र बेरोजगारीको कारणले गर्दा हामीले विकल्प रोज्नु पर्यो। यदि गरिबी थिएन, यदि बेरोजगारीको अवस्था यहाँ थिएन, रोजगारीको अवस्थाहरू थियो भने हामी यी सबै चिजहरू छोडेर हामी विदेश जाने थिएनौँ, आफ्नै देशमा काम गर्ने थियौँ भन्ने उहाँहरूको भनाइ छ। यसरी वैदेशिक रोजगारीलाई चाहिँ एउटा विकल्पको रूपमा मान्ने व्यक्तिहरू उहाँहरूको एउटा अपेक्षा के रहेको हुन्छ भनेदेखि म त्यहाँ जाउँ, दुई चार पैसा कमाइ गरौँ, यहाँ जुन किसिमको समस्याहरू छ त्यो समस्यालाई समाधान गरौँ भन्ने जुन एउटा आकाङ्क्षाका साथ उहाँहरू वैदेशिक रोजगारीमा जाने गर्नुहुन्छ। उहाँहरूले देखेको त्यो सपना धेरै जस्तो व्यक्तिहरूको त्यो सपना पुरा हुन सक्दैन। यसो भनिरहँदाखेरिमा फेरि अर्को एउटा पाटोलाई चाहिँ हामीले नकार्न मिल्दैन कि यहाँ रोजगारी नपाएको कारणले गर्दा अथवा वैदेशिक रोजगारी नै आफूले चाहिँ नि एउटा विकल्प रूपमा रोज्ने व्यक्तिहरूले वैदेशिक रोजगारीमा जान पाएको कारणले गर्दा दुई चार पैसा कमाएर आफ्नो आर्थिक उन्नति गरेको, आफ्नो बालबच्चाको र त्यसले त्यो कमाइले जीवन बुटीको काम गरेको जुन सुखद यथार्थ छ त्यसलाई हामीले नकार्नु मिल्दैन। तर त्यो सुखद यथार्थमा हासिल गर्ने व्यक्तिहरूको सङ्ख्याभन्दा ठुलो सङ्ख्या चाहिँ जुन सपना देखेर वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू थिए उनीहरू विभिन्न प्रकृतिका समस्यामा पर्ने गर्छन्। त्यो प्रकृतिगत रूपमा हेर्दाखेरिमा त्यो समस्याको सूची निकै लामो हुनसक्छ। समग्रतामा कुरा गर्दाखेरिमा तीन प्रकारले हामीले त्यसलाई चाहिँ नि भन्न सक्छौँ। एउटा, उनीहरूमाथि चरम मात्रामा शोषणहरू हुने गर्दछ। दोस्रो, उनीहरूलाई जबरजस्ती श्रमको अवस्थामा पार्ने गरिन्छ अथवा उनीहरू पर्ने गर्दछन्।
र तेस्रो भनेको मानव बेचबिखनसम्मको जोखिममा उनीहरू पर्दछन्। यसरी हेर्दाखेरिमा जबरजस्ती श्रम, शोषण र मानव बेचबिखनसम्मका कृत्यहरू वैदेशिक रोजगारीमा जानेहरू उप हुने गरेको छ।
त्यो कसले र कसरी गरिरहेको छ भन्ने कुरा त स्वाभाविक रूपमा तपाईँलाई मैले प्रश्न सोध्छु नै। त्यसअगाडि चाहिँ यो जुन तथ्याङ्कको हामी कुरा गरिरहेका छौँ र जुन समस्याको कुरा गरिरहेका छौँ, मूलत खाडी मुलुकमा जानेहरू, मलेसियामा जानेहरू र केही हदसम्म दक्षिण कोरियाको श्रमको जोखिमको सन्दर्भ पनि हामीले यो समग्र तपाईँहरूको अनुसन्धानको एउटा दायराभित्र हामीले लिएर हेरिरहेको सन्दर्भ होइन। त्यो कुरा गर्दाखेरि तपाईँले अघि जुन समस्याको उठान गरिरहनु भएको छ, त्यो ठगिने, चरम शोषण हुने, उसले घरभित्र भनेको हाम्रो देशभित्रैबाट बढी छ या देश बाहिर गइसकेपछि, गन्तव्य मुलुकमा गइसकेपछि झुक्क्याइने, ठगिने, शोषण हुनेको सङ्ख्या बढी छ?
सरसर्ती हेर्दाखेरिमा जुन परिणामहरू छ, जुन शोषणका, जबरजस्ती श्रम र मानव बेचबिखनका परिणामहरू गन्तव्य मुलुकमा गइसके पछाडि उनीहरूले परिणाम भोग्नुपर्छ भनेर देखिन्छ। तर ती सबै समस्याको बीजारोपण अथवा धेरै जस्तो समस्याको बीजारोपण चाहिँ नि हाम्रो देशमै हुन्छ। जुन दिनदेखिबाट म वैदेशिक रोजगारीमा जान्छु भनेर उसले सोच्यो र प्रक्रियाहरू सुरुवात गर्यो, पहिलो चरणमा उसले स्थानीय लेभलमा रहेका, स्थानीय स्तरमा रहेका उसका आफन्त हुन सक्छन् अथवा नजिकका नातेदारहरू हुन सक्छन् जसले एजेन्टको काम गरिरहेका छन्, स्थानीय एजेन्टको काम गरिरहेका छन्, उनीहरूले नै झुक्क्याउनेदेखि सबै एजेन्टले झुक्क्याउँछन् यो होइन, तर अधिकांश घटनाहरूमा चाहिँ ती स्थानीय एजेन्टहरूले नै झुक्क्याउने, जस्तो उदाहरणको लागि तिमीलाई चाहिँ नि भित्रको काम दिन्छु, बिल्डिङभित्रको काम हुन्छ, एयर कन्डिसन हुन्छ, त्यसले गर्दाखेरिमा बाहिरको 50 डिग्रीको तापक्रममा काम गर्नु पर्दैन, राम्रो तलब हुन्छ, राम्रो सुविधाहरू प्राप्त गरिन्छ, राम्रा चाहिँ नि उपलब्धिहरू हासिल हुन्छ भनेर जुन किसिमले भनिन्छ, तर यथार्थमा त्यो परिणाम हासिल हुन नसक्ने कुराको बीजारोपण चाहिँ कहाँबाट हुन्छ भने जब म वैदेशिक रोजगारीमा जान्छु भनेर परिकल्पना गर्यो र प्रक्रियाहरू सुरु गर्यो, त्यही बिन्दुबाट नै शोषणका प्रक्रियाहरू अथवा जबरजस्ती श्रमको चाहिँ जुन चङ्गुलहरू अथवा मानव बेचबिखनसम्मका चाहिँ जुन जन्जालहरू बुन्ने कामहरू चाहिँ नि त्यो डे वानबाटै नै प्रारम्भ भएको पाइन्छ भने परिणामहरू त्यस देशमा गइसके पछाडि भोग्नुपर्ने अवस्थाहरू पनि हुन्छ भने कतिपय परिणामहरू स्वदेशमै पनि भोग्नुपर्ने अवस्था हुन्छ। कतिपयले वैदेशिक रोजगारीमा जान्छु भन्ने जुन सपना छ, ठुलो पैसा खन्याएका हुन्छन्, तर वैदेशिक रोजगारीमा जानु नपऱ्यो, ठुलो पैसा डुबाएको, एकदम चर्को ब्याज दरमा ऋण लिएको पैसा डुबाउनु परेका परिणाम अवस्थाहरू पनि स्वदेशमै पनि हुने गरेको छ।
तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभएको थियो, यसको लहरो र यसको सञ्जाल यतिसम्म छ कि यसले चाहिँ यसको रूप एउटा मानव बेचबिखनको रूपसम्म ग्रहण गर्न जाने अवस्था देखिएको छ भनेर भन्नुभएको छ। तपाईँ डाइरेक्टर नै हुँदाखेरि एमनेस्टी इन्टरनेसनलले एउटा प्रतिवेदन पनि सार्वजनिक गरेको थियो सन् 2011मा, झुटा भाषाहरू भन्ने, जसमा चाहिँ त्यो प्रतिवेदनले त्यति बेलै औँल्याएको के थियो भने नेपालको श्रम क्षेत्र यति विघ्न अव्यवस्थित भएर गएको छ कि यसले चाहिँ एउटा कहाली लाग्दो स्वरूप, मानव बेचबिखनको स्वरूप लिँदैछ है भन्ने चाहिँ एउटा प्रश्न त्यति बेला उठाएको थियो। यद्यपि त्यो प्रतिवेदनमाथि सरकारी तहबाट थुप्रै प्रश्नहरू कहाँ हुनसक्छ, मानव बेचबिखनको तहमा यो पुरै होइन भनेर उहाँहरूका केही आपत्तिहरू पनि थिए, तर त्यो 3 महिना पनि टिक्न सकेन। स्वयं श्रम मन्त्री लगायत सरकारी अधिकारीहरूले त्यसलाई चाहिँ हो काहीँ न काहीँ चाहिँ नि हामी त्यो बाटोमा उन्मुख भइसकेका रहेछौँ, गल्ती भइसकेको रहेछ भन्ने कुरा चाहिँ त्यो एउटा स्वीकारोक्ति पनि त्यो बेला चाहिँ नि भएको थियो। त्यो हिसाबले हेर्ने हो भने आजका दिनमा हेर्ने हो भने त नेपालका सञ्चार माध्यमहरू, त्यो अनुसन्धान गर्ने अनुसन्धानकर्ताहरूले एउटा मानव बेचबिखनको सञ्जालभित्र कसरी नेपाली युवाहरू काममा जानेहरूलाई पारिएको छ भन्ने कुराहरू चाहिँ बाहिर क्रमशः आउन थालेको छ। यो पाटोलाई चाहिँ कसरी रोक्ने, यो सबैभन्दा डरलाग्दो पाटै यही देखिएको छ अहिले।
यसमा चाहिँ जसरी अहिले केही छिन अगाडि मैले भने र यहाँले पनि जसरी व्याख्या गर्नुभयो कि यसमा एउटा मात्रै पक्षको कारणले गर्दाखेरिमा अथवा एउटा मात्रै निकायको कारणले गर्दाखेरिमा यो सबै यो कुरीतिहरू अथवा यो किसिमको विकराल समस्या उत्पन्न भएको पक्कै पनि होइन। स्वयं संसदीय समिति जसले स्थलगत अनुसन्धान नै गरेको थियो केही खाडीका मुलुकहरूमा र फर्केर आएर दिएको प्रतिवेदनमा पनि उसले के बताएको छ भनेदेखि सरकारी निकाय, खास गरिकन अध्यागमन अधिकारीहरू र वैदेशिक रोजगारीलाई नियमन गर्न र व्यवस्थापन गर्न गठित जुन संस्थाहरू छन् ती संस्थामा कार्यरत व्यक्तिहरूकै मिलेमतो र उहाँहरूले प्रयोग गर्नुभएको र जुन यो विज्ञ क्षेत्र अथवा चाहिँ यो क्षेत्रमा काम गर्नेहरू र सर्वसाधारणहरूको पनि लाई पनि परिचित एउटा शब्दावली के छ भने एयरपोर्ट सेटिङ गरेर, सेटिङ गर्नु भनेर भनेको जसलाई नमिल्ने जुन नमिल्ने तवरले पनि वैदेशिक रोजगारीमा पठाउने नाममा चाहिँ मानव तस्करीहरू भइरहेको भन्ने त स्वयं संसदीय समितिले नै पनि भनिसकेको अवस्था छ भन्ने चाहिँ कतिपय अवस्थामा चाहिँ यहाँले जसरी उल्लेख गर्नुभयो सन् 2011 जति बेला एमनेस्टी इन्टरनेसनलको म त्यति बेला निर्देशक थिएँ र एमनेस्टी इन्टरनेसनलको स्थलगत अनुसन्धानदेखि लिएर एउटा बृहत्तर 18 महिनाभन्दा बढी समय लगाएर गरिएको अनुसन्धानले के कुरालाई पुष्टि गर्यो भनेदेखि वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई बेचबिखन गरिएको कुराहरू चाहिँ प्रमाणले पुष्टि गरेको छ। ती प्रमाणहरू अहिले पनि त्यो रिपोर्टमा उल्लेख गरिएको छ र त्यसलाई सार्वजनिक गरिरहँदाखेरिमा केही निकायहरू बेखुस भएको अवस्था पनि थियो। तर स्वयं संसदीय समितिका कुराहरू अथवा चाहिँ कतिपय टास्क फोर्सहरू बनेका छन्, एयरपोर्टमा सेटिङ लगायतका चाहिँ जुन कुरीतिहरू हुन्छन् त्यसकोलाई चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने भनेर सरकारी स्तरबाटै भएका कयौँ अनुसन्धानहरूबाट पनि त्यो मानव बेचबिखनसम्मको कुराहरू चाहिँ त्यहाँ पुष्टि भएको पाइन्छ र प्रतिवेदनहरू सार्वजनिक भएको देखिन्छ। यसबाट हेर्दाखेरिमा चाहिँ एउटा निकाय अथवा एउटा व्यक्ति अथवा एउटा रिक्रुटमेन्ट जुन वैदेशिक रोजगारीमा जानेहरूलाई जुन भर्ना गर्ने निकाय छ जसलाई म्यान पावर कम्पनी भनेर चिन्ने गरिन्छ, ती रिक्रुटमेन्ट कम्पनीहरूकै मात्रै कारणले गर्दा होइन कि यसमा चाहिँ ठुलै सञ्जाल र ठुलै लहर हो जो व्यवस्थित तवरले चाहिँ काम गरिरहेको छ, जसलाई चिर्नको लागि अहिलेका मन्त्री जो कम्मर कसेर लाग्नुभएको छ र उहाँलाई कतिपयले चेन्ज मेकर भनेर पनि भन्ने गर्छन्। उहाँले परिवर्तनहरू चाहिँ गर्नुहुन्छ र त्यसको लागि एउटा डेडिकेटेड मान्छे हो भनेर भनिन्छ। उहाँ यो सबै सञ्जाललाई अथवा यो सबै चाहिँ लहरहरूलाई चाहिँ चिर्नको लागि उहाँ अगाडि बढ्नु भएको छ। यसलाई चिर्न जरुरी छ।
तपाईँ श्रम मन्त्रालयबाट गठित यो वैदेशिक रोजगार सुधार कार्यदलको सदस्य पनि हुनुहुन्थ्यो। त्यो कार्यदलले पनि यी सबै विषयहरूमाथि सुझावहरू त दिएको होला नि सरकारलाई। त्यो सुझाव हुन त हामी कहाँ कार्यदल बनाउने, आयोगहरू बनाउने र प्रतिवेदन थन्काउने त्यो एउटा रोग नै छ होइन। अब यो तपाईँहरूले दिएको कार्यदल कति कार्यान्वयन होला त्यो एउटा प्रश्न त छँदैछ। तर तपाईँहरूले के सुझाव दिनुभएको थियो र त्यो सुझाव यदि कार्यान्वयन गर्ने हो भने चाहिँ यो मैले अघि पनि भने एउटा भीमकाय समस्या हो मानव बेचबिखनको रूपमा जानु भनेको। एकातिर हामीसँग रोजगारी छैन, मान्छेलाई बाध्यता छ, नगई भएको छैन, दुई पैसा घरमा आम्दानी छैन, उसले सारा कुरा यी जोखिम छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि यो जोखिम मोल्दा मोल्दै पनि म ठगिएको छु भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि अझ निःशुल्क भिजा र जुन टिकटको कुरा छ त्यो कुरा सरकारले भनेको छ, लागू भएको छ भन्ने जान्दा जान्दा पनि ऊ 1 लाख 1.5 लाख 2 लाख रुपियाँ दाम चाहिँ होइन अन्डर टेबल तिरेर 10,000को चाहिँ एउटा स्लिप लिएर यी सबै जुन खालका झुटा कामहरू भइरहेको छ त्यो सबै गरेर पनि यी बदमासीमा ऊ आफै जानी जानी सामेल भएर पनि गइरहेको छ, उसको बाध्यता हो। तर यो मानव बेचबिखनको जुन एउटा साङ्लो बन्ने अवस्था छ, सबभन्दा डरलाग्दो पक्ष, त्यसमा चाहिँ तपाईँहरूको कार्यदलले के कस्तो सुझाव दिएको छ र त्यो कार्यान्वयन हुनसक्छ भन्ने तपाईँ कति अपेक्षा गर्न सक्नुहुन्छ?
2075 साल वैशाखमा श्रम मन्त्रीज्यूले जो घोषणा गर्नुभएको कार्यदल थियो, विभिन्न कार्यदलहरू घोषणा गर्नुभएको थियो, त्यो मध्येको एउटा कार्यदलमा मलाई विज्ञ भनेर उहाँले सदस्यको रूपमा राख्नुभएको थियो र त्यो समितिले निर्धारित समयमा एक महिना म्याद थप गरिकन अझ बृहत्तर हिसाबले चाहिँ अनुसन्धान गरौँ भनेर अनुसन्धानमूलक हिसाबले चाहिँ हामीले एउटा प्रतिवेदन तयार गरेर दिएका थियौँ। त्यो प्रतिवेदन अनुसार चाहिँ जुन यो कुरीतिहरू छ, समस्याहरू छ, यो चाहिँ कहाँबाट चाहिँ आयो त भन्दाखेरिमा चाहिँ यसमा थुप्रै कारणहरू देखा परे। त्यो मध्येमा हामीले गरेका सिफारिसहरू मध्येमा र हामीलाई दिएको जुन क्षेत्राधिकार थियो त्यो मध्येमा चाहिँ अरू गन्तव्य मुलुकहरू हुन सक्दछ कि खाडी र मलेसियाभन्दा बाहेक अरू आकर्षक गन्तव्य मुलुक हुन सक्दछ कि भनेर त्यसको बारेमा अध्ययन गर्ने थियो र त्यसको लागि हामीले 17वटा मुलुकहरू र 2वटा क्षेत्र गरिकन हामीले 19वटा क्षेत्र र मुलुक गरिकन चाहिँ यी गन्तव्य मुलुक र क्षेत्र हुन सक्दछन् भनिकन हामीले सिफारिस गरेका थियौँ भने अर्को जहाँ वैदेशिक रोजगारीको लागि खुला गरिन्छ त्यो सम्बन्धित गन्तव्य मुलुकसँग श्रम सम्झौता यी चाहिँ शर्तहरू चाहिँ न्यूनतम रूपमा कार्यान्वयन हुनुपर्छ र हाम्रा नेपाली श्रमिकहरू तपाईँको देशमा यदि आउँदैछन् र त्यहाँ श्रम गर्दैछन् भने कमसेकम यति सुविधाहरू प्राप्त गर्नुपर्छ, न्यूनतम तलबहरू यो हुनपर्छ र उनीहरूको न्यूनतम आधारभूत अधिकारहरू यी तरिकाले संरक्षित गरिनुपर्छ र त्यसलाई अनुगमन गर्ने मेकानिजमहरू यसरी परिचालित हुनुपर्छ भनेर केही
त्यो चाहिँ सरकारी स्तरमै हुनुपर्छ भनेर होइन, G2G मोडलको जुन हामी कुरा गर्छौँ, सरकार एउटा सरकारदेखि अर्को सरकारको बिचको सम्झौता त्यो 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 आधारमा टेक्नुपर्छ भन्ने तपाईँहरूको सुझाव।
हुनुपर्छ भन्ने पनि हजुर सम्भव भएसम्मका राष्ट्रहरूमा G2G गरौँ। यदि कतिपय राष्ट्रहरू G2G भनेको नेपालले मात्रै चाहेर हुनेवाला फेरि पक्कै पनि थिएन, सम्बन्धित गन्तव्य मुलुकले पनि चाहनु पर्दथ्यो। यदि सम्बन्धित गन्तव्य मुलुकले चाहिँ G2G चाहँदैन भनेदेखि पनि रिक्रुटमेन्ट एजेन्सी जो वैदेशिक रोजगार कम्पनीहरू एजेन्सीहरू छन् व्यक्तिहरूलाई भर्ना गरेर त्यहाँ लैजाने, उनीहरूलाई नियमन गर्ने र उनीहरूको क्रियाकलापलाई अनुगमन गर्ने र आवश्यकता अनुसार यदि नियम तोडेको अवस्थामा नडराइकन कारवाही गर्ने कुराहरू पनि त्यो सुनिश्चित हुनुपर्छ भनेर हामीले त्यो पनि सुझाव दिएका थियौँ र गन्तव्य मुलुकहरूको बारेमा पनि सुझाव दिएका थियौँ। र हिजो मात्रै राष्ट्रिय मानवाधिकार आयोगको एउटा कार्यक्रममा श्रम सचिवज्यूले आफ्ना कुराहरू राख्दै हुनुहुन्थ्यो र उहाँले बताउँदै हुनुहुन्थ्यो, हामीले सिफारिस गरेका मुलुकहरूसँग श्रम सम्झौताको केही मुलुकहरूसँग श्रम सम्झौताको कार्यान्वयन काम कारबाहीहरू अगाडि बढेको छ भनेदेखि अरू कयौँ मुलुकहरूसँग चाहिँ श्रम सम्झौताहरू अगाडि बढाउने कामहरू उहाँहरूले गरिरहनु भएको भन्ने कुरा सुन्दाखेरिमा यहाँको प्रश्न जुन थियो, आयोगहरू बन्छन्, समितिहरू बन्छन्, तिनले प्रतिवेदनहरू दिन्छन्, निकै मेहनत गरेर अध्ययन गरेर प्रतिवेदनहरू तयार गर्छन्, त्यो चिजहरू कतै थन्किन्छ कि भन्ने थियो। हामीलाई पनि कता कता त्यो दुविधा थियो। तर मन्त्रीज्यूले चाहिँ आश्वस्त के पार्नुभएको थियो र हामी उत्साही काममा उत्साही किन भएका थियौँ भनेदेखि पक्कै पनि उहाँले केही कार्यान्वयन गर्ने लक्षणहरू देखाउनु भएको थियो र त्यो किसिमको चाहिँ आश्वासनहरू हामीलाई दिनुभएको कारणले गर्दा हामीले निकै नै मेहनत गऱ्यौँ भनेर भन्छौँ हामी। र त्यसरी गरिएको प्रतिवेदन चाहिँ कार्यान्वयन हुन थालेको भन्ने चाहिँ हिजोको कार्यक्रममा जुन श्रम सचिवजीले बताउनु भएको कुराबाट नै मैले चाहिँ आशावादी भएको छु।
हुन त नेपाली युवालाई बाहिर पठाएर, जोसँग बल छ, बुद्धि छ, सबैलाई बाहिर पठाएर देश बन्दैन, यो एउटा सैद्धान्तिक पाटो छ, यसको बहसको अर्कै पाटो छ। तर आजको यथार्थ के हो भने हाम्रा युवाहरू बाहिर कामका लागि गइरहेका छन्। त्यसैका कारण मुलुकको कुल गार्हस्थ उत्पादनको चाहिँ करिब 30% यो क्षेत्रले योगदान दिइरहेको छ। त्यो हिसाबले हेर्ने हो भने आजको दिनमा हामीले वैदेशिक रोजगारलाई चाहिँ नि रोक्न खोज्यौँ भने पनि त्यो मुलुकको आवश्यकता र बाध्यताका कारण पनि त्यो सम्भावना छैन। हामीले यसैलाई करेक्सन गर्ने हो, सुधार्ने हो र यसलाई राम्रो बनाउने हो। मानव अधिकार मैत्री ढङ्गले चाहिँ नेपालको श्रमिकहरू बाहिर काममा जाँदाखेरि पनि या भित्रैको चाहिँ ठगीलाई कसरी रोक्न सकिन्छ भन्ने कुरा हो। त्यसरी हेर्दाखेरि चाहिँ खास गरिकन ठुलो सङ्ख्यामा नेपालीहरू जाने भनेको खाडी मुलुकहरू, त्यहाँभित्रको चाहिँ खास खास समस्याहरू चाहिँ के पाउनुभयो तपाईँहरूले अनुसन्धान गर्दाखेरि?
जस्तो खाडी मुलुकमा पुगिसके पछाडि अथवा मलेसिया होस् अथवा कोरिया नै किन नहोस्, किनभने कोरिया जो आकर्षक गन्तव्य मुलुकको रूपमा हेर्ने गरिन्छ कमाइका दृष्टिकोणले, त्यहाँ पनि फोर्स लेबरको अवस्थाहरू पाइएको छ। एमनेस्टी इन्टरनेसनलकै विभिन्न प्रतिवेदनहरू जसमा अनुसन्धानको काममा र अभियानको काममा म आफू पनि एमनेस्टी इन्टरनेसनलमा आजभन्दा 3 वर्ष अगाडिसम्म रहँदाखेरिमा संलग्न थिएँ। ती आकर्षक भनिएका गन्तव्य मुलुकहरूमा पनि पाइन्छ। र गन्तव्य मुलुकमा पुगिसकेको अवस्था के हो भनेदेखि चाहिँ एउटा चाहिँ जबरजस्ती श्रमको अवस्था सिर्जना हुने, भनेको तलब नपाउने, भनेको काम नदिने, त्यहाँ गइसके पछाडि जुन यहाँ गरिएको करारपत्रलाई चाहिँ संशोधन गरिदिने अथवा रिप्लेस गरिदिने र नयाँ करारपत्र दिने, कामको प्रकृति नै फरक, कतिपय अवस्थामा आइडीहरू नबनाइदिने र जसले डकुमेन्टेसन नहुँदाखेरिमा अनडकुमेन्टेड अवस्थामा रहनुपर्ने, पक्राउ पर्ने अथवा डिपोर्टेसन हुने खालका समस्याहरूदेखि लिएर उनीहरू चाहिँ घर फर्कन चाहँदाखेरिमा विभिन्न कारणले, चाहे भनेअनुसारको काम नपाएको कारणले गर्दाखेरिमा घर फर्क्यौँ भन्ने अवस्था होस्, चाहे अरू पारिवारिक समस्या भएको कारणले गर्दाखेरि म घर फर्क्यौँ भन्दाखेरिमा घर फर्कन नपाउने, खास गरिकन खाडी मुलुकहरूमा एउटा कफाला भन्ने जो सिस्टम छ, त्यो कफाला भन्ने सिस्टमले चाहिँ कतिपयले त्यसलाई एक्जिट भिसा पनि भन्ने गरेका छन् कि अनुमति बेगर बाहिर कुनै पनि हालतमा जस्तोसुकै अवस्था परोस्, जतिसुकै शोषण परियोस्, जतिसुकै अप्ठ्यारो परोस्, निरन्तर रूपमा काम गरिरहनु पर्ने र विभिन्न किसिमका जोखिमहरू हुने लगायतका र कतिपय अवस्थामा प्रपर ट्रेनिङहरू नदिएको कारणले गर्दा एउटा काम भनेर लिएर गएको छ, अर्को काममा धकलिदिएको छ, त्यो काम जानेको छैन, दुर्घटनामा पर्न सकिन्छ, डकुमेन्टेसनहरू छैन, उपचारहरू नपाउने र मृत्यु नै भयो भने पनि लासै समेत पनि लिएर आउनको लागि चाहिँ नि निकै किसिमका समस्याहरू गर्दा अनगिन्ती किसिमका समस्याहरू चाहिँ वैदेशिक रोजगारीको क्रममा गन्तव्य मुलुकमा पुगिसकेपछि देख्ने गरिन्छ।
यद्यपि कतारले कफाला उनीहरूको जुन सिस्टम छ त्यसलाई चाहिँ अब हामीहरू लगायत विश्वले के भन्छ भने त्यो असाध्यै मानव अधिकारको उल्लङ्घन गर्ने एउटा पाटो हो त्यहाँभित्रका श्रमिकहरूका सन्दर्भमा पनि भन्ने कुरा थियो। एकातिर त्यो विश्वस्तरमा कतारमाथि परेको खास गरिकन विश्वकप आयोजना जुन गर्दैछ त्यसको विश्वस्तरमा भएको दबावका कारणले पनि हुन सक्ला, कफाला चाहिँ उनीहरूले हामीले चाहिँ हटायौँ भनेर भनेका थिए। पछिल्लो पटक नेपाल सरकार खास गरी नेपालको मानवाधिकार आयोग र कतारको मानवाधिकार आयोगको बिचमा पनि एउटा खालको समझदारी गरिएको थियो। त्यसले चाहिँ पछिल्ला दिनमा कतारमा केही सुधारका सङ्केतहरू देखिएका छन्?
पक्कै पनि कतारले केही सुधारका लक्षणहरू देखाएको छ र केही सुधारहरू भएका पनि छन्। र म अहिले जुन संस्थामा कार्यरत रहेको छु इक्विडेम रिसर्च, इक्वेडियम रिसर्चले अहिले गएको मार्चदेखिबाट 2 वर्षसम्म निरन्तर रूपमा त्यहाँको जुन सुधारका प्रक्रियाहरूलाई नजिकबाट निहाल्नेछ र त्योसँग सम्बन्धित अनुसन्धानहरू हामी गरिरहेका छौँ र केही सुधारहरू नभएका पक्कै पनि होइनन्, तर पनि जसरी प्रचारमा लिएर आइएको छ त्यसरी त्यति सजिलै सुधारहरू भएका भने छैन। उदाहरणको लागि कफाला सिस्टम जो एक्जिट पर्मिट भनेर भनिन्छ, बहिर्गमनको लागि जो अनुमति लिनुपर्ने जुन प्रणाली थियो त्यो प्रणाली अहिले हटाइयो त भनिएको छ, तर श्रमिकहरूले त्यसलाई उपयोग गर्न पाएका छन् कि छैनन् र सजिलै आउन पाएका छन् कि छैनन् भन्ने कुराहरूलाई पनि हामी अहिले नै चाहिँ हामी यही भनेर भन्ने अवस्थामा किन छैन भने हामीले करिब करिब 500 जना जति श्रमिकहरू जो आउन चाहेका तर आउन चाहेर पनि कफाला सिस्टम जो इराडिकेट गरिसके पछाडि पनि त्यसको सुविधा उपयोग गर्न नपाएका करिब 500 जनासँग त हामीले कुराकानी गरिसकेको अवस्था छ। तर अब योभन्दा पनि अझ बृहत्तर आँकडालाई चाहिँ हेर्नु पनि जरुरी छ। त्यसले चाहिँ सुरुको अवस्थाले चाहिँ त्यति धेरै सुखद अवस्था चाहिँ दिएको छैन। त्यति हुँदाहुँदै पनि कतारले यो जुन परिवर्तनको लागि अगुवाई गरेको, खाडी क्षेत्रमा अगुवाई गरेको कुरालाई चाहिँ नकार्न सकिँदैन।
अब यी तमाम समस्याहरू हामीले देख्यौँ, हामीले भोगी पनि रहेका छौँ। यसको समाधानको बाटो के त? तपाईँहरूको रिसर्चले के गर्यो भने यो अहिलेको भनौँ न एउटा ठगी, शोषण र जोखिमपूर्ण श्रममा जुन जान बाध्य छन् नेपालीहरू, त्यसबाट जोगाउन सकिने आधारहरू के छ, कसरी गर्न सकिन्छ?
त्यसका विभिन्न उपायहरू हुन सक्दछन्। जस्तो विभिन्न बेलामा सार्वजनिक गरिएका अथवा सरकारलाई पेश गरिएका जुन एउटा सुझाव अनुरोध भनौँ कि यी चिजहरू गरियो भने चाहिँ श्रम क्षेत्र वैदेशिक रोजगारमा जानेहरूको अधिकार संरक्षण हुन सक्दछ भनेर भन्ने कुराहरू लामो फेहरिस्त हुन सक्दछ। तर त्यसको प्राथमिक अवस्थाको कुराकानी गर्ने भने हामीसँग विभिन्न संयन्त्रहरू बनाएका छन्। ती संयन्त्रहरूले प्रपरली फङ्सन गरिदिनु पर्यो र तिनीहरूलाई चाहिँ इम्पावर गरिनु पर्यो। भनेको मतलब जस्तो उदाहरणको लागि खाडी राष्ट्रमा रहेका जुन दूतावासहरू छन् त्यो दूतावासहरूमा दिनैपछि नै झन्डै सयौँको सङ्ख्यामा चाहिँ आफ्ना गुनासोहरू उजुरीहरू लिएर चाहिँ वैदेशिक रोजगारीमा गएका श्रमिकहरू पुग्ने गर्दछन्। तर तिनीहरूको समस्यालाई ह्यान्डल गर्नको लागि चाहिँ के छ त भन्दा जम्मा जम्मी एकजना व्यक्ति छ अथवा दुईजना व्यक्ति छ, अधिकारीहरू रहनुभएको छ श्रम सहचारी अथवा सहायकको रूपमा। उहाँहरूले त्यो सबै चिजहरू ह्यान्डल गर्न सक्ने सामर्थ्य नै छैन। त्यस कारणले गर्दा यी इन्स्टिट्युसनहरू जो बनाएका छन् ती इन्स्टिट्युसनहरू जुन उद्देश्यले बनाएका छन् तिनीहरूलाई चाहिँ नि तिनीहरूको क्षमता अभिवृद्धि गर्नु पर्यो एक। दोस्रो, ती इन्स्टिट्युसनहरूमा काम गर्ने व्यक्तिहरू जस्तो वैदेशिक रोजगार विभागका महानिर्देशक नै करप्सनको चार्जमा चाहिँ गिरफ्तारीमा पर्ने, एउटा गरिब श्रमिकको हितका लागि काम गर्ने भन्दा पनि आफ्नो हितका लागि काम गर्ने र कैयौँ अनुसन्धान अधिकृतहरू चाहिँ नि रङ्गे हात पक्राउ पर्ने र घुस र यो सेटिङका कुराहरू जो व्याप्त छरपष्ट छ यो सबै चिजहरू चाहिँ रोक्न नसकेको अवस्थाको कारणले गर्दाखेरिमा पनि यो सबै कुराहरूले चाहिँ प्रश्रय पाइरहेको, सबै अराजकताले चाहिँ प्रश्रय पाइरहेको अवस्थामा जो हाम्रो वैदेशिक रोजगार ऐन छ, त्यसका नियमावली छ, निर्देशिकाहरू छन्, यी निर्देशिका ऐन र नियमावलीहरूलाई अक्षरशः कार्यान्वयन गरिन थालिने यदि हो भने अहिलेसम्म हेर्दाखेरिमा केही कुराहरूलाई कार्यान्वयन गरेको छ, तर मेजर जुन छ अधिकार संरक्षण गर्ने जुन दफाहरू छन् ती दफाहरूलाई कार्यान्वयन गरिएको छैन, प्रभावकारी रूपमा कार्यान्वयन गरिएको छैन भनेदेखि मानव बेचबिखन, जबरजस्ती श्रम र शोषणमा संलग्न वैदेशिक रोजगार कम्पनीहरूलाई पनि जुन मात्रामा सजायको भागीदार बनाइनु पर्थ्यो त्यो मात्रामा सजायको भागीदार बनाएको छैन। जुन मात्रामा उजुरीहरू आएका छन् अथवा उजुरीहरू आउन सक्दथ्यो त्यो मात्रामा उजुरीहरू आएका पनि छैनन् र आएका उजुरीहरूमा पनि प्रभावकारी तवरले कार्यान्वयन गरेको छैन। र श्रम वैदेशिक रोजगार विभागकै तत्कालीन प्रवक्ताले केही समय अगाडि एउटा टेलिभिजन अन्तर्वार्तामा यो सबै किन भइरहेको छ भन्दाखेरिमा चाहिँ म्यान पावर कम्पनी, जो वैदेशिक रोजगार व्यवसायीहरूलाई म्यान पावर कम्पनी भनेर भन्ने गरिन्छ, म्यान पावर कम्पनीहरूको पहुँच र प्रभावका कारणले गर्दाखेरिमा चाहिँ हाम्रो कार्यान्वयन पक्षलाई नै प्रभावित गरिरहेको छ अथवा इन्फ्लुएन्स गरिरहेको छ भन्ने जस्ता कुराहरू अथवा मन्त्रीज्यूहरूले नै पनि त्यो किसिमका चाहिँ अभिव्यक्तिहरू सार्वजनिक गरिरहनुले पनि के कुरालाई चाहिँ देखाउँछ भने एउटा लाचारी देखिएको छ। त्यसले गर्दाखेरिमा जे जति नियम कानुनहरू छन्, जे जति संरचनाहरू छन् तिनीहरूले प्रपरली फङ्सन गर्न थाल्यो भनेदेखि चाहिँ यो समस्या समाधानको पहिलो मार्ग चाहिँ नि अथवा
मूलत दण्डहीनता र जुन उन्मुक्ति छ यो हाम्रो नेपालमा, त्यो नै यसको मूल कारक चाहिँ त्यही हो, होइन?
मूल कारक त्यो हो र कतिपय कुराहरू चाहिँ नीतिगत कारणहरू पनि हुन सक्दछन्। जस्तो उदाहरणको लागि घरेलु श्रमिकका रूपमा जानको लागि अहिले चाहिँ नि एउटा ब्यान लगाएको छ अथवा चाहिँ निषेध गरिएको छ र महिलाहरू असुरक्षित भए भनेर त्यसो गरिएको छ। तर लाखौँ सङ्ख्यामा महिलाहरू खाडी राष्ट्र पुगेका छन् र काम गरिरहेका छन्, उनीहरूको कुनै रेकर्ड पनि छैन। झन् यो ब्यानले के गरेको छ भने झन् उनीहरूलाई झन् असुरक्षित बनाइदिएको छ। उनीहरूको कुनै रेकर्ड छैन, अप्ठ्यारोमा पऱ्यो भने उद्धार गर्ने को लागि कुनै संयन्त्रहरू परिचालन गर्न सकिँदैन, केही पनि गर्न नसक्ने अवस्थामा पुगेको छ। उनीहरूमाथि विभिन्न किसिमका विभेदहरू छन्। गर्दाखेरिमा नीति पनि हाम्रो बाधक बनेको छ भने कार्यान्वयन पक्ष अत्यन्त फितलो रहेको छ।
हस्, धन्यवाद रामेश्वरजी, आजको समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, यहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभरेज खबर। नमस्कार।